फागुनको 29 गते यानि होलीको दिनबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र अन्जिलाले बक्स अफिसमा 10 दिन पुरा गरेर आज 11 दिनमा पाइला टेकेको छ। आज 11 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, हिजोको दिनमा चलचित्रले कतिको धमाका मचाए त, हिजोको दिनमा चलचित्रले लगभग 1.5-2 करोडको कलेक्सन गर्ला भनेर अनुमान लगाइएको थियो, साँच्चै नै गर्न सक्यो कि सकेन र हिजोको दिनसम्म आइपुग्दा टोटल बक्स अफिस कलेक्सन कति भयो, आजको दिनको नेपालभरिकै मल्टिप्लेक्सहरूमा एडभान्स बुकिङको अवस्था कस्तो छ त, आज आइतबार पनि धमाका मचाउन सक्ला कि नसक्ला, हलमा कति सो छ आजको दिनमा, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। मिलन चाम्सको निर्देशनमा तयार भएको चलचित्र अन्जिलामा अन्जिला तुम्बापो सुब्बाको मुख्य अभिनय रहेको छ। चलचित्रमा अन्जिला लगायत दयाहाङ राई, सिर्जना सुब्बा, माओत्से गुरुङ, सुनिल थापा, विजय बराल, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र यति बेला अन्जिलाको धमाका देखेर धमाका नै डराइरहेको अवस्था छ। चलचित्र अन्जिलाले लगभग चैत महिना पुरै खाने देखिएको छ। चैत महिनामा जति पनि नयाँ चलचित्रहरू हलमा लाग्छन् तिनीहरू सबैले चाहिँ अन्जिलासँग भिडन्त गर्नुपर्ने देखिएको छ। किन भन्दा अन्जिला भनेको चान्चुन छैन, अहिले नेपाली चलचित्र क्षेत्र हल्लाउने एउटा चलचित्र बनिसकेको छ। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनमा पनि बक्स अफिसमा धमाका मचाएको छ। हुन त हिजोको दिनमा लगभग लगभग 2 करोडसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाइएको थियो होइन, त्यति धेरै धमाका मचाउन नसके पनि लगभग 80 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। र हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग 5 करोड 60 लाख बराबरको रहेको अनुमान लगाएको छ। अब अफिसियल रूपमा निर्माण टिमले कहिले सार्वजनिक गर्छन् अफिसियल बक्स अफिस कलेक्सन, त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ। र विशेष गरी आज आइतबारको दिनमा कस्तो गर्दैछ त फिल्मले, आज आइतबारको दिनको एडभान्स बुकिङको भिडियो मैले तपाईहरुलाई देखाउन गइरहेको छु। साँच्चै नै आज धमाका हुनेवाला छ कि छैन त, तपाई र म मिलेर सँगै भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। नेपालभरि नै कस्तो छ अवस्था तपाईलाई देखाउन गइरहेको छु। हेर्नुहोस्, इटहरीतिर हेरौँ है, आज 23 तारिकको बिहान 9 बजेको। आज चाहिँ अलि खाली खाली देखेको छ, किन भन्दा अब आइतबार पनि पर्यो होइन, सार्वजनिक बिदासिदा पनि छैन, त्यसैले पनि होला अलिकति खाली खाली देखेको छ। तर अन the spot ticket सेलिङले गर्दाखेरि पनि धमाका होला है। एडभान्स बुकिङ चाहिँ आज त्यति देखिएन है। र हलमा पनि लगभग 155वटा 60वटा जति सो होला है आजको दिनमा। त्यति दमदार सो पनि छैन होइन अस्तिको जस्तो, तर पनि यसलाई चान्सुन सो भन्न मिल्दैन है। ल हेर्नुहोस् यस्तो छ अवस्था। ल हेर्नुहोस्, आज त्यति दमदार देखेको छैन कि, हेर्नुहोस् न बुकिङ खासै देखेको छैन है। नेपालगञ्जतिर पनि हेरौँ, नेपालगञ्ज त्यति खासै दमदार बुकिङ देखेको छैन। अब दिउँसो आए लगाते अथवा बेलुकातिर चलचित्रको बुकिङ अलिकति राम्रो होला होइन, हाउसफुलको व्यापार गर्ला। तर अहिले एडभान्स बुकिङ बिहानमा चाहिँ खासै देखेको छैन है। कासतीतिर हेरौँ, कावसतीतिर पनि फाटेफुट्टे फाटेफुट्टे देखिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, बनेपातिर पनि त्यस्तै त्यस्तै छ, खासै बुकिङै छैन है आजको दिनको। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था आजको दिनको है। त्यस्तो दमदार देख्न सकिएको छैन, हल्का फुल्का हल्का फुल्का त देखिएको छ होइन, तर पनि ल हेर्नुहोस् चितवनतिर नारायणघाटमा कस्तो छ, नारायणघाट पनि हल्का फुल्का देखिएको छ है। दमकतिर कस्तो छ हेरौँ त, दमकमा त हिजो त मारामार भएको, आज पनि हिजो हाउसफुलै रहेछ है दमकमा चाहिँ। दमकमा चाहिँ आज पनि रहेछ लगभग। अब दमकमा चाहिँ पुरै धमाकै रहेछ है दमकमा चाहिँ। ल हेर्नुहोस् दमकमा आमामा सो पनि कति धेरै हो। हेर्नुहोस् त दमकमा चाहिँ राम्रो रहेछ है। त्यसै गरी बुटोलमा हेर्नुहोस् त, फ्रेन्च सिनेमामा खासै देखिएन है। दाङ घोराईमा हेर्नुहोस् त, भिएफएक्समा यहाँ पनि खासै देखेन है। बिर्तामोडतिर हेरौँ, बिर्तामोडतिर पनि ठिकै ठिकै अलिअलि बुकिङ देखिएको छ है। अब यो दिउँसो भए लगाते अथवा बेलुकातिर चाहिँ धमाका हुन्छ। आज त अब सबै आफ्नो आफ्नो काममा पनि जानु पर्यो होइन, त्यही भएर पनि अलिकति कम देखिएको हो। ल हेर्नुहोस्, ल हेर्नुहोस् यस्तो छ। बिएसआरमा पनि खासै त्यस्तो छैन। कोही ठाउँमा अलिअलि देखिएको छ। यापक्युबतिर कस्तो छ कुन्नि, यापक्युबतिर पनि हल्का फुल्का देखिएको छ। ल हेर्नुहोस् सिभिल मलतिर, सिभिल मल लबी मल त हिजोको दिनमा कस्तो थियो पुरै, अब टिकटै नपाउने अवस्था भएको थियो होला, तर आज भने त्यस्तो छैन। लबी मलमा कस्तो छ, लबी मलमा त्यस्तो धमाका छैन, अलिअलि देखिएको छ होइन। जे अब ठिकठाकै छ भन्नु पर्यो। ल हेर्नुहोस् यस्तो छ अवस्था होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस् त्यस्तो दमदार पनि होइन होइन, अब ठिकै ठिकै तरिकाले चलचित्र आज जाने देखिएको छ। इटहरीतिर त अब ल हेर्नुहोस्, इटहरीतिर पनि अलिअलि बुकिङ देखेको छ, यस्तो दमदार चाहिँ होइन, अलिअलि अलिअलि देखिएको छ। ल हेर्नुहोस् भक्तपुरतिर पनि अब खासै त्यस्तो देखिएको छैन है। म्याङ्गो पर्सा चितवनमा, पाथिभारामा पनि अब खासै देखिएको छैन आजको दिनमा। ल हेर्नुहोस् आजको दिनमा चाहिँ ठिकै ठिकै देखिएको छ। ट्रेड मल पोखरामा हेरौँ, ल हेर्नुहोस् यस्तो छ अवस्था है आजको दिनको। ल हेर्नुहोस् भनेपछि अब आजको दिनमा पनि अब ठिकठाकमै चलचित्र जाने देखिएको छ। एकदमै ठुलो धमाका त आज हुन्न होइन। जे होस् चलचित्रले 20-25 लाख त जसरी पनि कमाउँछ होइन, तर अब त्योभन्दा बढी हेर्नुपर्छ चलचित्रले कतिको धमाका मचाउँछ। अब on the spot ticket selling कतिको हुन्छ होइन, चलचित्रले कतिको आगो बाल्छ। विशेष गरी अब आइतबारको दिन भएर पनि अलिकति आज थोरै क्रेज कम भएको हो कि भन्ने देखिएको छ। आज र भोलि यस्तै यस्तै भए तापनि मङ्गलबारदेखि फेरि चलचित्रले आगो आँधी तुफान धमाका पटाका सबै मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँहरूले चाहिँ आज विशेष गरी कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ? अन्जिला हेर्नुभयो कि हेर्नु भएन, रुनुभयो कि रुनु भएन त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई,